तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
बोल राधा कृष्ण भगवानको
जय हो।
सबैजना बसौँ है। आमा ल है, फेरि त्यो थैली झर्ला नि नाच्दा नाच्दा, सबैले याद गर्नु होला, मोबाइल याद गर्नु होला। थैलीको पैसा मोबाइल ल है, आफै सुरक्षा गर्नु होला। फेरि यता न उता भयो भने बर्बाद।
माया हो जय होस् जीवन सुख हजुरको माया होस्। खेती गरौँ जति सक्छ धर्म गर पारौँ भवसागर जीवन सफल गर दान दिने जय होस् जय जय हजुरको जीवन होस् हजुर माया हो। पनि लान्नौ जति लान्नौ मर्दा फेरि यस्तो मौका छैन पुण्य गर्ने औला फेरि दान दिने जय होस् जय हजुरको जीवन होस् हजुर सुखमय होस्। हार्ने दान ठान्ने दान गरौँ हजार हार्ने भगवान दिन्छन् मेरे भगवान दिने जय हजुरको जीवन होस् दान जय जय हो जीवन हजुरको जीवन होस् हजुर सुखमय।
मनीष सर लगाउनु भएको छैन? हाम्रो मनीष सरले लगाउनु भएको छैन कि जस्तो लागेको छ। नभए म लगाउला भन्न खोजेको थिएँ, तालु बिग्रियो। हाम्रो उपवाचक गुरु हुनुहुन्छ नि, 80वटा लगाइसक्नुभयो, अब 81वटा लगाउने तयारीमा हुनुहुन्छ। मित मित पाएपछि त त लगाइहाल्ने। हितैको मित, दुःख पाएपछि गएर गुनामिना गरेर गुनासो पोख्ने मित। मितलाई हो कि होइन गुनासो पोख्ने? ससुराली गएर दुःख पोखौँ भने त्यो ज्वाइँले अर्कोचोटि जाँदा भातै दिँदैनन्, मिलेन। मामा घर गएर दुःख यसो पोखौँ भनेदेखि अब अर्को भान्जो र हामी जाँदा फरक गरिहाल्छन्, त्यो पनि भएन। सबैभन्दा ठुलो कमाइ भगवान श्री कृष्ण परमात्माले आज सुदामासँग मित लगाई बक्सियो। मथुरामा आएर बाबालाई आमालाई सम्बोधन गर्दै दान धर्म कर्ममा लिप्त हुन लगाउनु भयो। सान्दीपनि गुरुले कुन दान धर्म कर्मको पुण्यको प्रभावबाट आज मरेको सन्तान प्राप्ति गरे। योभन्दा एउटी आमाको खुसी अरू केही हुन्छ? योभन्दा एउटा बाबाको खुसी अरू केही हुन्छ? जुन समाजले निरसन्तान भन्थे, जुन समाजले अपमान गर्थे, आज त्यही मरेको सन्तान कृष्णले ल्याइदिनु भयो। हामी पनि सान्दीपनि गुरु जस्तै बनौँ। हाम्रा गर्भैबाट खेर गएका, यानि कि मरेर परमधाम प्रविलीन भएका जति सन्तान छन्, भगवानले हामीलाई पनि फिर्ता गरिदिनुहुन्छ। भगवानले हामीलाई पनि सुम्पिदिनुहुन्छ। भरोसा गरौँ परमात्माको। गर्ने गराउने टराउने जे हुन्छ, कहिले हँसाउने कहिले रुवाउने, कहिले आनन्द दिने कहिले महलमा पुर्याइदिने, कहिले झुपडीमा पुर्याइदिने वाला लीला गर्ने भनेको उनै परमात्माको कृपा हो, हामीले गरेर होइन। बाबुबाजेले नकमाइदिएर दुःख पाए भन्छौँ हामी, हँ? हाम्रा बाउले पनि त यत्रो काठमाडौँमा एउटा चौटो लिइदिए भए त अहिले बनाउनु पाइन्थ्यो नि घर, हँ? भन्छौँ नि। बाउले कहीँ गरिदिने होइन छोरालाई, आफैले गर्ने।
बाउको पालामा, किनकि बाउले अघिल्लो जन्म पूर्व जन्ममा केही राख्न सकेथे भने अहिले ऐश्वर्य हुन्थे, अहिले भगवानको सच्चा भक्त हुन्थे, सके रहेनछन्, यसरी बुझौँ। अब हामी पनि केही छैन भनेर निराश नहौँ। अहिले हामी भगवानको चिन्तन गरेर रोपौँ न, अर्को जन्ममा यस्ता महल कति कति। अर्को जन्ममा हजुरले पैसा बाँडेर भ्याउनुहुन्न, भगवानको सच्चा भक्त बन्नुहोस् न, भ्याइँदैन। रन्तिदेव भन्ने राजाले एक दिनमा दसौँ लाख दान गर्थे, पुर्याइदिइरहनु भएको थियो। हरिश्चन्द्र भन्ने राजाले अलिकति दुःख पर्यो राजा भन्न आउने होला प्रजालाई, त्यसको 7 पुस्तासम्म पुग्ने सम्पत्ति दिएर पठाउनुहुन्थ्यो, चलिरहेको थियो, भगवान्ले भक्तलाई पुर्याइरहनु भएको थियो। हामी चाहिँ ल सब्जी किन्ने पैसो नि छैन, ल दुःख पाइयो, 15,000को जागिरले काठमाडौँमा टिक्न नसक्ने भयो। भगवानको चिन्तन गर्नुहोस् त, 15,000 पनि चाहिँदैन, जागिरै नखाई पनि टिक्नुहुन्छ। सच्चा भक्त बन्नुहोस्। काम गर्दा राधे राधे जप्नु, काम बिग्रिँदैन। भात खाँदा राधे राधे भन्नु, त्यो भात अड्किँदैन हो। सब्जी पकाउँदा राधे राधे भन्दै सब्जी पकाउनु, भगवानको नाम जप्दै पकाउनु त मरमसला नुन यति ठिक्क हुन्छ कि भरे बेलुका विचार गर्नुहोस्। सब्जी पकाउनु बसाएको छ, नुन मरमसला हातमा छ, सालको पातको टपरी हुने हेबरै नहुने सल्लाइको भन्दा भन्दै यता अर्को सल्लाह बिग्रियो, नुन 3 चोटि पर्यो, खाइसाध्यै हुँदैन। यता अफिस गएको नजिकै छ भने के गाडी चढ्ने, हिँड्दै गएको छ, गलबन्दी च्यातियो तिमीले तानेर भन्दै गयो भने यता तानिसक्यो, ठेस लगाइसक्यो। राधे राधे जप्दै जानुहोस् त हजुरलाई कहीँ ठेस लाग्दैन, केही हुँदैन। हामी त प्रायः यो भेगतिर गाई पाल्ने छौँ, घाँस पनि काट्नुपर्छ। घाँस काट्न लाग्दा राधे राधे नाम जप्दै घाँस काट्नुहोस् त, एकचोटि करौतीले हात तान्यो भने मलाई भन्नुहोस्। पानी सिमसिम परिरहेछ, घाँस काट्नु पर्यो, गाई पाल्नु परेन र दुध बेच्नु पर्यो नि। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा भन्नुहोस् त, उता करौतीले बेमान गरिसक्यो, काट्दैसक्यो। राधे राधे जप्दै काट्नुहोस् त, हजुरको हात करौतीले छुँदैन। राधे राधे जप्दै भगवानको नाम जप्दै अगाडि बढ्नुहोस्, पाइला पाइलामा कहिल्यै कष्ट आउँदैन मेरा भक्त, कहिल्यै कष्ट आउँदैन। नामको महिमा, कृष्णको महिमा। तिनै भगवान परमात्माले अहिले गएर बाबा आमाको आँखाबाट आँसु पुछ्दै, बाबा आमा अब छोडेर म कहीँ पनि जान्न, केही समय पढ्न गएँ, हजुरहरू धेरै रुनुभयो मलाई थाहा छ, म यहाँ नभए पनि मैले देखिरहन्छु, म टाढा भए पनि मन नजिक छ, कसैको जिउ नजिक भए पनि मन टाढा छ, किन गरे त्यो टाढा? वल्लो कोठा पल्लो कोठा बस्नेको बोलचाल छैन भगवान, कुन चाहिँ भारी लैजाउँला जस्तो लाग्यो होला जाँदा, धिक्कारोस्। वल्लो घरबेटी पल्लो घरबेटीको बोलोचालो छैन, भात पानी बराबर छैन, होइन कहाँ जाउँला जस्तो लाग्यो होला हो पछि, कि यही बालाजु छोडिदिनु जस्तो लाग्यो हो कि हो? बाटोमा हिँड्दा तल्लो घरकी काइँलीलाई देख्नु पर्यो भने आँखा नै अपवित्र होला जस्तो हुन्छ माथिल्लो घरकी साइलीलाई, होइन के भएको थियो? भगवान परमात्माले दिएको यति राम्रो आँखालाई किन अपवित्र बनाउनु? भगवानले दिएको यति राम्रो वचनलाई किन नमिठो बोल्ने? भगवानले दिएको यति पवित्र कानले किन नराम्रो शब्द सुन्ने? भगवानले दिएको यति पवित्र हातले किन नराम्रो काम गर्ने? भगवानले दिएको पवित्र यति खुट्टाबाट नराम्रो ठाउँमा किन जाने? जहाँ जाँदा जीवन स्तर उकासिन्छ, जहाँ जाँदा देह त नाश भइहाल्छ, आत्माले शान्ति पाउँछ, त्यहीँ जाने। सबैजना भोलिको दिन भने पनि भागवतमा आउनुहोस्, यो बालाजुवासी सबै आउनुहोस्, एकछिन भने पनि आउनुहोस्। किनकि 100 काम छोडेर खानु, 1000 काम छोडेर राम नाम जप्नु, 1 करोड काम छोडेर दान धर्म गर्नु। सबैभन्दा ठुलो मनुष्यको चलामा दान धर्म छ। बुझियो नि? 100 काम छोडेर खानु, खाने कामलाई ल्याउन नि, म अहिले खाउँला नभन्नु, 100 काम छोड्नुहोस्, खाएर गर्नुहोस्। 1000 काम छोडेर भगवानको नाम जप्नुहोस्। 1 करोड काम छोडेर दान धर्म गर्नका लागि मठ मन्दिरमा धाउनुहोस्। यो जानिराख्नुहोस् है।
झुटो खेल खेले जगत घुमिकन पैसा कमाए यहाँ। ठग्ने, झुटो बोल्ने, फसाउने, कहीँ थर्काउने, पैसो कमाउने, तर विडम्बना छ कठैबर बिचरा माथि गएर आज 100 रुपियाँ ठग्यो भने माथि गएर त्यसको 9 भाग बढी 1000 रुपियाँ तिर्नुपर्छ। किन ठग्ने 100 रुपियाँ? एउटा कुरो खुसीको भन्ने हो, भनौँ कि नभनौँ? यदि कसैले कसैलाई ठगेर मन दुखाएर पैसा लियो नि, यदि कसैले कसैको ऋण लिएर म तिर्छु भन्दा भन्दै इमान्दारी हुँदा हुँदै पनि तिर्न सकेन नि, त्यसले पछि के हुन्छ थाहा छ? ऋण दिनेवाला व्यक्ति मालिक हुन्छ। अहिले कसैले चोरेर लग्यो, थर्काएर लग्यो, अहिले दुखी भए पनि त्यो व्यक्ति पछि सुखी हुन्छ, त्यो सम्पन्न व्यक्ति हुन्छ। जसले चोरेर लग्यो, जसले ऋण लगेर तिर्छु भन्दा भन्दा तिरेन, एक दिन मरेर गयो त्यो व्यक्ति कुनै न कुनै माध्यमबाट नोकर बनेर हुन्छ कि पाखा पखेरामा गएर लक्ष्मीको छोरो गोरु बनेर हुन्छ कि गधा बनेर हुन्छ कि आफूले उसको ऋण तिरी भ्याउनुपर्छ। यो जन्मको अर्को जन्ममा दशौं भाग बढाएर। अझ के भनिदिएछ शास्त्रले? अर्को जन्ममा सिधै गोरु भएर जन्मिन्छ भनिदिएछ। पसिना बगाई बगाई जोतेर तिर्नुपर्छ अरे। आमालाई शाश्वत ब्रह्मज्ञानको बारेमा बयान विस्तार गरिबक्सियो। अन्तिम अवस्थामा आमा अब दान गर्नु, धर्म गर्नु, भगवानको चिन्तन गर्नु। म तपाईँको छोरो हो, म काखमा हुँदा पनि तपाईँले मलाई सम्झिन कहिल्यै नभुल्नु, मेरो नाम जपिरहनु, ख्याल ख्याल नगर्नु। जन्माइन् आमाले देख्यौ वरपर, विश्वास त रामकै गर। यो संसारमा जति जन्म भएका मनुष्यहरू छौ, ख्याल ख्याल कहिल्यै नठान है। आमाले जन्माइदिएर संसार देख्न पायौ, तर चिन्तन चाहिँ रामकै गर। आमा मेरै चिन्तन गर्नु, बाबा मेरै चिन्तन गर्नु, यो एउटा मेरो छोरो भनेर छोरो समान मलाई नहेर्नु, मलाई भगवानको ठाउँमा हेर्नु। पूजा चाहिँदैन, सम्मान चाहिँदैन, कुट्नुहोस् पिट्नुहोस् मेरी आमाले, जे गर्नुहोस् म सहन्छु, तर मेरो नाम जप्न तपाईँले कहिल्यै भुल्दै नभुल्नु, नत्र ज्यादै गाह्रो हुन्छ। तपाईँलाई दानको विषयमा बताइदिन्छु म। दान धर्म कर्म भनेको कस्तो हो? जस अन्तर्गत एक ऋषि थिए, श्रीमान श्रीमती अत्यन्त गरिब, धेरै गरिब हुनुहुन्थ्यो। के गर्ने, साह्रै गाह्रो थियो, साह्रै समस्या पर्यो। जस अन्तर्गत विचार गर्नुभयो भगवानको चिन्तन नै ठुलो हो, भगवानको ध्यान मनन गर्दै अगाडि बढ्नुभयो। त्यही बेलामा एक दिनको कुरो हो, एउटा सन्तान जन्मियो छोरो। त्यही सन्तान, त्यही छोरो हुर्किँदै हुर्किँदै बढ्दै बढ्दै गएको थियो। आज छोरो जम्माकन 7 वर्षको भयो। त्यही बेलामा बाबाको मृत्यु, बाबा मर्नु। ती आमाले छोरोलाई हुर्काउँदै जानुभयो, बढाउँदै जानुभयो। साउको मेलापात गरेर 10 नाङ्ग्रा ख्याएर बच्चाको पेट भर्नुभयो। साउको मेलामा जाँदा एक मुठी खाजा दिन्थे, त्यही एक मुठी खाजा पनि आ गर्नुहुन्थ्यो, सम्झिहाल्नुहुन्थ्यो, मेरो लाला त भोकै छ। घरमा ल्याएर त्यही सन्तानलाई खुवाउनुहुन्थ्यो, आफूले टनक्क पटुकीले पेट कसिएर बस्नुहुन्थ्यो। दिन बित्दै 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 गए, तर ती आमाले 100 रुपियाँ कमाइन् भनेदेखि 1 रुपियाँ दिनदिनै भेटी चढाउँथिन्, कुँडो सार्थिन्, एउटा झोलीमा टक्र्याउँथिन्। 2 मुठी चामल पकाउन कसौडीमा राखिन् भनेदेखि 1 मुठी यानि कि आधी मुठी भने पनि झिकेर एउटा झोलीमा राख्थिन्। दिनदिनै बिहान बेलुकै। हामी 5 माना 4 माना चामल पकाउँदा एक मुठी झिक्दा कसैले नपुग्ने हुँदैन, घटी हुँदैन। मुठी दान गर्ने, एक पैसो भने पनि दान गर्ने, दिनदिनै त्यति धर्मात्मी आमा बरु नखाने। एक दिन त्यो छोरोले साह्रै दुःखको जीवनलाई बुझेर भनेछ, आमा हामी पनि एक दिन साह्रो भात चामलको भात पकाएर खाउन भनेछ। किन बाबु? जहिले पनि हजुरले मलाई गिलो लिटो जस्तो भात खुवाउनुहुन्छ, यो कसौडीमा हालेको चामल पनि झिकेर हजुर झोलीमा राख्नुहुन्छ, मलाई साह्रो भात खान दिनुहोस् न एक दिन पेटभरि। बाबु पहिला त भगवान्लाई खुवाउनु पर्यो नि, मैले त भगवान्लाई खुवाएर मात्र तिमीलाई खुवाएको।
हामीले अहिले सारो खाएर माथि गएर गिलो खानु पर्यो भने नि अहिले गिलो खाएर माथि सारो खाउँ हुँदैन। त्यो भगवान्लाई बाबु त्यो त पकाउन मिल्दैन। होइन आमा, म मान्दै मान्दिनँ। जहिले पनि एक मुठी चामलमा दुई माना पानी राखेर लिटो बनाएर खोले पिउन लगाउनुहुन्छ, तर भगवान्लाई भनेर त्यतिको चामल राख्ने तपाईँलाई मेरो माया लाग्छ कि लाग्दैन आमा? त्यो खुतुर्की घैँटो फुटाएर मलाई 1 रुपियाँ भने पनि दिनुहोस् न, चक्लेट किनेर खान्छु। हुँदैन बाबु, त्यो त मेरो भगवान्लाई भेटी चढाएको। धत लाटा, भगवान्को पनि खाना हुन्छ यस्तो? अह, अब म मान्दिनँ। मलाई कापी किनिदिनु भन्दा तपाईँले कहिल्यै किनिदिनुहुन्न। एक दिनको दुःख मैले बुझिरहेको छु आमा। दसैँको बेलामा सबैको घरमा नयाँ नयाँ लुगा किनेर ल्याए बालबच्चालाई, सबैको घरमा दसैँ आएको छ, तर तपाईँले मलाई नयाँ लुगा किन्नको लागि मलाई साथमा लिएर बजारमा जानु भएको, एक ठाउँमा भागवत लगाइरहेको ठाउँमा गएर मलाई कपडा नकिनी तपाईँले दान दिनुभयो हो कि होइन? मैले सम्झिरहेको छु। मैले पुरानो लुगामा दसैँ मान्नु पर्यो, साथीसँग खेल्न जान म पाइनँ। आज त तपाईँको भगवान कहाँ छ, म नल्याई छोड्दिनँ, भगवानलाई ल्याउँछु अनि भगवानलाई चामलको बास्ना खुवाएर हामी सारो भात पकाएर एक पेटभरि खाउँ है आमा भने कति दुःख रहेछ। यो च्यातिएको कपडा टालेर लाउनु परेको छ। भगवानलाई ल्याएर त्यो पैसो देखाएपछि मलाई एउटा नयाँ लुगा किनिदिनु है आमा। विचार गर्नुहोस् त, कति आपत छ, कति सङ्कट छ। बाबु, सानो मान्छेले ठुलो कुरो गर्नु हुँदैन, हामी गरिबले धनी सरह कुरोकानी गर्नु हुँदैन। त्यसमा पनि हामी गरिबले त उठेर बोल्यो भने हावाले उडाइदिन्छ, हामी गरिबले बसेर बोल्यो भने कसैले पनि सुन्दैन। मेरो छोरो नरो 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 नरो, एक दिन दिन पक्का फर्केला, त्यो चक्र घुमेर टक्क एकचोटि त रोकेला नि। चिन्ता नमानौ, भगवानको चिन्तन गर भन्नुभयो। त्यही बेलामा बच्चाले भन्यो, आमा आजबाट म केही पनि त्यही लिटो पनि खान्न, तपाईँको भगवान खोजेर नल्याइकन म खाँदै खान्न। बिन्ती लागोस्, भगवानलाई बासना दिएपछि त्यो चामल हामी खाने, भगवानलाई पैसा देखाएपछि मैले नयाँ लुगा लाउने भन्ने विचारबाट आज तिनै छोरो घरबाट निस्केर जानु, कहीँ गएर पनि भगवान पाउन सक्नु भएन। बुझ्नु होला, यो अत्यन्त गहिरो छ, कहीँ सुन्न पाउनुहुन्न हजुरहरूले। जस अन्तर्गत हो जाँदा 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 एउटा बरपिपलको चौतारो रहेछ, त्यहीँ थकै मार्न बस्नुभयो ती बच्चा। 10 वर्षको बच्चा, बच्चै त हो, अल्लारे नै त हो। बरपिपलको चौतारो छ, शीतल छ, तर त्यहाँ चरा चुरुङ्गी आएर झ्वाप्प त्यही बरपिपलमा बस्न खोज्छ, बस्ने बित्तिकै भेट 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 गर्दै उडिहाल्छ, बस्नै सकेन। पशुको वाक्य बुझ्ने सत्ययुगमा, चराचुरुङ्गीको वाक्य बुझ्ने सत्ययुगमा त्यही बच्चाले चरालाई सोध्नु भएछ, चरा हो तिमीहरू यहाँ किन बस्न नसकेको भन्दा लौ न आपत पर्यो, भगवानलाई भेटेदेखि तपाईँले सोधिदिनु न यो चौतारोमा हामी किन बस्न सकेनौँ, हाँगा हो पात सबै आगोभन्दा पनि तातो छ, भत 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 पोल्छ, हामी बस्नै सकेनौँ, हामी थाकेर आउँदा पनि फेरि उठ्न बाध्य बनेको छौँ। म भगवान भेट्न जान लाए सोधेर आम्लाई भने बच्चाले। अलिकति अगाडि गएको थिएँ, एउटा तलाउ रहेछ, फोहोर मैला प्रशस्त छ, कसैले वास्ता नगर्ने। त्यही तलाउमा जति भएका पानीमा बसेका माछा जति बाहिर आएर बगरमा छटपटाइरहेका। त्यही बेला त्यो बच्चाले सोध्नुभयो, हो तिमीहरू पानी छोडेर माछा पानी बिना बस्न नसक्ने, किन बाहिर आयो भनेर सोद्धा हामीलाई आपत पर्यो, हामी सङ्कटमा पर्यौँ, हामी त मर्ने भयौँ, यो पानी आगोभन्दा पनि तातो छ, हामी बस्न सकेनौँ। लौ न केही उपाय भएदेखि बताइदिनुहोस् न, ल म भगवान्लाई सोधेर आउँछु है भने बच्चाले। म अलिकति अगाडि गएको एउटा गाउँमा पुग्नु, भर्खरै एउटा देवीको मन्दिर बनिया रहेछ। त्यही मन्दिरको सिरानमा गजुर राखेको, आज राख्यो भोलि बिहान उठेर हेर्दा ढल्ने, भोलि बिहान फेरि सोझ्याएर गजुर ठड्याउने, पर्सि हेर्दा फेरि ढलिहाल्ने। गाउँका व्यक्तिहरू सबै हैरान भएर आएर लौ न के अचम्म के भएर रहेछ यो ठाउँमा, त्यही तर्क वितर्क गरिरहेको। त्यही सानो बच्चा पुग्ने बित्तिकै म भगवान भेट्न जान लागेको बाबा आमा, यही बाटो फर्केर आउँदा भगवानलाई सोधेर आउँछु किन गजुर अट्दैन, बुझ्नु होला। फेरि सरासरी अगाडि बढेर गएको राजाको दरबार नजिकैमा पुग्नु भएछ।
राजाले शिरमा शिरपेच लगाउने बित्तिकै झरिहाल्ने, बस्दै नबस्ने। एकचोटि झर्छ, फेरि शिरपेच लगाउने, फेरि झरिहाल्ने, शिरमा शिरपेच नबस्ने। सबै प्रजाले हाम्रो महाराजलाई के हुँदैछ, कुन अरिष्टादि ग्रहले प्रवेश गर्दैछ भन्दा त्यो बच्चाले भने, तपाईँको राजाको शिरमा शिरपेच नबस्ने म भगवानलाई सोधेर आउँछु, म भगवान भेट्न जाँदैछु, म आउँदा यही बाटो आएर भन्देऊला है, यही चिया पसलमा। मल्लिकति अगाडि गएको एकजना सुदामा जस्तो लट्ठी टेकेर दारी जुङ्गा पालेका सन्त बुढा राम नाम ओढेका नारायण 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 भन्दै आइरहेका। ओहो बाबु, तिमी कहाँ जान लाग्यो भनेर सोध्नुभयो। बा, म त भगवान भेट्न जान लाग्यो। किन बाबु? मेरी आमाले घरमा मुठीदान दिनुभएको छ, मेरी आमाले घरमा एक एक पैसो जम्मा गरेर धेरै पैसो बनाउनु भएको छ। हेर्नुहोस् न, मेरी आमाले त मलाई पनि खान दिनुहुन्न, मेरी आमाले त मलाई पनि एक जोर कपडा पनि दिनुभएको छैन। पैसो धेरै नै छ, चामल धेरै नै छ। आमाले भन्नुहुन्थ्यो, भगवानलाई यो चामल खुवाउनको लागि जम्मा बनाएको, भगवानलाई चामल खुवाउन लिन आएको, भगवानलाई पैसो दिन लिन आएको। लौ न बाजे, भन्नुहोस् भगवान कहाँ हुनुहुन्छ भन्दा, बाबु भगवान त मै हो भन्नु, भगवान मै हो। लौ त मेरो भगवान, आज तपाईँलाई नै लिन आएको, मैले यहाँ फेला पारेँ, आउनुहोस् न, त्यो चामलको बास्ना मात्रै खानुहोस् है, चामलको भात म खान्छु है, त्यो पैसाको बास्ना मात्रै लिनुहोस्, म नयाँ लुगा किन्छु है। आहा, कति गरिब बच्चा रहेछ। सन्तले अङ्कमाल गर्दै ल्याउनु। त्यही राजाको दरबार नजिकै आउने बित्तिकै, भगवान म सानो मान्छेले एउटा कुरो सोधौँ है, भन। यहीँ राजाको दरबारमा राजा बस्छन्, राजाको शिरमा कहिल्यै पनि शिरपेच अट्दैन, किन होला? यसो विचार गर्नु, बाबु राजाकी छोरी राजकुमारीको विवाह गर्ने समय भएर रहेछ, कन्यादान दिएर रहन्छन्। छोरीको कन्यादान नदिकन त्यो शिरपेच शिरमा बस्दैन। म भन्छु है, तपाईँ बसिरहनु है, राजालाई भनिदिन्छु। सरासरी राजदरबारमा प्रजालाई साथमा लिएर, महाराज हजुरले छोरीको कन्यादान दिने बित्तिकै हजुरको शिरमा त शिरपेच बस्छ अरे, मलाई भगवान्ले भन्नुभएको हो जस्तो लाग्यो। अब कसलाई दिने छोरी? यही बच्चाले, यहीलाई दिने, यसैलाई बिहे गराइदिने। त्यही बच्चालाई, त्यही 10 वर्षको कुमार आज राजाकी छोरी राजकुमारी विवाह गरेर सुना चाँदी हिरा मोती ऐश्वर्य रथ पनि सुनकै कति कति सम्पत्ति प्रशस्त पायो। अनि राजाले शिरपेच लाउने बित्तिकै अड्यो, शिरपेच पनि अड्यो। जस अन्तर्गत सुनको रथमा भगवानलाई बसाएर सरासरी आए ती बच्चा, विवाह पनि गरे, सम्पत्ति अनगिन्ती पाए। त्यही मन्दिर नजिकै आउने बित्तिकै, भगवान अर्को कुरो पनि सोधौँ है, हेर्नुहोस् न, यो मन्दिरमा कहिल्यै पनि गजुर बस्दैन रे। बाबा आमाले भन्नुभएको, किन होला? एकछिन ध्यान गर्नुभयो, बाबु यो मन्दिरमा आजसम्म कहिल्यै पूजा भएको छैन, यो गाउँका व्यक्ति सबै मिलेर आएर पूजा गरे भने गजुर कहिल्यै ढल्दैन। सबै गाउँलाई हल्ला चलाइदिनु भयो, अरे यो मन्दिरमा पूजा गरेपछि गजुर ढल्दैन। सबैले आएर तुरुन्तै पूजा गरे, गजुर राखेपछि गजुर ढल्दै ढलेन। आहा, कति गहिरो। अलिकति अगाडि आउनुभयो, जहाँ माछा बाहिर आएर भौतारिरहेका छन् बालुवामा। भगवान, यो सानो मान्छेले धेरै सोधिरहेछ हजुरलाई, यो माछा पानीमा जान सक्दैनन्, पानी त तातो छ अरे, के भयो होला? आहा बाबु, यो एउटा तीर्थ हो, यो तीर्थलाई सबैले अपमान गरे, यो तीर्थमा सबैले मलमूत्रादि मात्रै ल्याएर फाल्छन्, यो तीर्थमा सबैले फोहोर मैला मात्रै ल्याएर फाल्छन्, यो गङ्गाको जलले कहिल्यै शिरमा सेचन गर्दैनन्। यसलाई काँडे तारबार लगाएर यसलाई एउटा तीर्थ बनाए भनेदेखि माछो भित्र गएर बस्न सक्छ, पानी चिसो हुन्छ भन्ने। गाउँका सबैलाई त्यही सन्देश भयो, सबैले तुरुन्तै काँडे तारबार लगाए, सबैले पूजा अर्चना गर्ने बित्तिकै माछा रमाउँदै रमाउँदै पानीमा गएर उफ्रिन थाले, नाच्न लागे। आहा कति या। फेरि बिस्तारै बिस्तारै अगाडि आएको, त्यही चौतारोमा आइपुग्नु। भगवान, अब एउटै मात्र मैले प्रश्न गर्छु, यो चौतारोमा चराचुरुङ्गी हाँगा बिगामा बस्न सक्दैन, आगोभन्दा तातो छ अरे, किन? बाबु, यो त अत्यन्त गहिरो छ। यही गाउँमा एकजना वैश्य जाति नेवार समुदायमा एकजना धर्मात्मी व्यक्ति हुनुहुँदो रहेछ। उहाँको शाखा सन्तान कोही पनि नभएको, छोराछोरी कोही पनि नभएको, सम्पत्ति प्रशस्त। यही चौतारो लगाएर यही बरपिपलको फेदमा ल्याएर त्यो सुन चाँदी हिरा मोती जति सबै यहीँ माटो मुनि थन्क्याएको हुनाले भत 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 पोलिरहेछ। यो बरपिपलमा राप आइरहेछ, त्यो रापले चरा बस्न सक्दैनन्। यो सम्पत्ति झिकेर लैजाने बित्तिकै चराचुरुङ्गी आनन्दले बस्न सक्छन्। पैसोले पोल्छ अरे के धेरै भयो भने भत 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 पोल्छ अरे। गहना नलाउनेलाई यो जङ्गल बाटो हिँड्न के डर, गहना लाउनेलाई लौ नि यता नि छोप्न मन लाग्छ सलले, यता नि कपालले, नलाउनेलाई के डर, लाउनेलाई भत भत पोल्छ अरे के। सुन चाँदी हिरा मोती छ, त्यही सुन चाँदी हिरा मोतीले गर्दा यो चौतारोमा त्यति ताप आइरहेछ भन्ने बित्तिकै भगवान् एकछिन रथमा बसिरहनुहोस् है, गएर एउटा कुट्टे कोदालो गल इत्यादि ल्याएर खनेर हेर्दा त सुन चाँदी हिरा मोती त कति कति अनगिन्ती। खुसी हुन लागे, कति शीतल बन्यो एकछिनमा। सरासरी घरमा आउनुभयो आमा भनेर आमा भित्र हुनुहुन्थ्यो, बाहिरबाट चिच्याउनु। बाहिर आउने बित्तिकै लौ न बाबु छोरो, यो के को रमिता लिएर आयो? सुनको रथ, सँगै आउने बुढा मान्छेको हजुरको भगवान। ओहो, भगवान सम्मान गर्नुभयो, उच्च आसनमा राख्नुभयो। अनि बाबु यो श्री सम्पत्ति, अर्को यो छोरी मान्छे को नि? हजुरकी बुहारी, मेरी श्रीमती। तैँले बिहे पनि गरिस् मलाई नभनिकन? आमा कहानी सुन्नुहोस् न, हजुरले मुठीदान गरेको फल, हजुरले एक पैसा पैसा भगवान्लाई दान गरेको फलले मेरो ऐश्वर्य प्रदान भयो। राजाकी छोरी विवाह गरे, सुन चाँदी कति कति। त्यही बेलामा भगवान्ले बिचमा बोल्नुभयो, आमा तपाईँ कति भाग्यमानी, तपाईँ कति धर्मात्मा। यो बाबुले मलाई भन्दै थियो, भगवान् बास्ना तपाईँ खाएर हामी चामलको भात खान्छौँ है भनेको थियो। भगवान् बास्ना तपाईँले खाएर म एक जोर नयाँ लुगा किन्छु है भनेको थियो। आहा कति भाग्यमानी आमा, तपाईँ जस्तो आमाको कलियुगमा आवश्यकता छ। आहा तपाईँले आजबाट कहिल्यै पनि नछोड्नु। मुठी मुठी दान गरेको फलले, एक एक पैसो दान गरेको फलले आज तपाईँको छोरोको ऐश्वर्य प्रदान भयो। भगवान्ले कुनै न कुनै माध्यमबाट सर्वस्व सुम्पिदिनु। आमा एक पुस्ता होइन, हजुरको अब 10 पुस्तालाई पुग्ने सम्पत्ति हो, आनन्दले बस्नुहोस्। तर जसले ऐश्वर्य प्रदान गर्नुभयो त्यो भगवान्लाई कहिल्यै नभुल्नुहोस्। त्यो भगवान भनेको मै हो। आमा शङ्का लाग्छ, आँखा चिम्म गर्नुहोस्। आँखा चिम्म गर्ने बित्तिकै आमा आँखा खोल्नुहोस्, भगवान कृष्ण रथमा बसिरहेको, शङ्ख चक्र गदा पद्म बाँसुरीको धुन बजाउँदै बसिरहेको। आहा हे प्रभुदेव, बरहापीडम नटवर वपु करण्यो कर्णिकारम बिभ्रद्वास कनक कपिशं वैजयन्तीं च मालम। वैजयन्ती माला धारण गर्नुभयो, मयूरको प्वाख शिरमा ढलक्क ढल्काउनु भएका महाभयङ्कर विराट अवतारबाट भगवान आनन्दले बसिरहनु। घपलक्क गएर पाउमा परेर सेवा गर्नु, भगवानलाई आफ्नै हातबाट भोजन गराइबक्सियो। त्यहाँबाट अन्तिममा दुःखमा कहिल्यै नआत्तिनु आमा, सुखमा कहिल्यै नमात्तिनु, यही दुईवटा सन्देश दिएर सुखमा मेरो नाम जप्नुभयो भने दुःख पर्दैन, यदि सुखमा मलाई बिर्सिनु भयो भने तपाईँलाई फेरि दुःख पहिलेको जस्तो दुःख पर्छ। मैले भक्तलाई पनि बिर्सिन म बाध्य हुन्छु। चिन्तन मेरो गर्नु है आमा भनेर अहिले सरासरी भगवान त्यहाँबाट बिदा पारी मुठीदान गर्दा दशौं पुस्तालाई पुग्ने ऐश्वर्य प्रदान भयो। त्यसैले हामी पनि दान गरौँ। ठाउँमा दान गरेको फल मिल्छ है। तपाईँले 9 गतेसम्म यहाँ दिनुभयो भने त्यो दान हुन्छ। 10 गते गएर लाखौँ रुपियाँ दिनुहोस् न यो गौ संरक्षणको लागि यो संस्थालाई, त्यो त एउटा चन्दा हुन्छ।
कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।